याद गर्ने, के कुरा नगर्ने त्यो कुराको कहिले पनि खोजी गर्दैनन्। माथि खोलाबाट पुरा भेल पहिरो आउँदैछ खोलामा, त्यही बेला चाहिँ टाप्की लिएर माछा टिप्ने मान्छेहरू पनि हुन्छ। कापी र कलम सँगसँगै नम्बर 1 को कुरा छ कि समयको मूल्य कसले जीवन भएको हुनाले तपाईँले चुलोमा दाउरो हालेर खरानी पाउनुहुन्छ नि, हो त्यस्तै हो सम्मान, इज्जत, प्रेम भन्ने कुरा। जुन कुरालाई निरन्तर रूपमा आफूले सत् प्रयास गरिरहेको हुन्छ त्यो नै भविष्यको निकै बलियो आधार हो अथवा बलियो जग हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा म फेरि पनि उपस्थित भइसकेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु मित्रहरू। हो, यहाँ जीवनभर याद गर्नै पर्ने 20वटा अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। मैले 20वटा ती टिप्सले तपाईँको जीवनमा केही न केही बदलाव ल्याओस् भन्ने उद्देश्य हो। मान्छेले के गर्छन् त भन्दा के कुरा याद गर्ने, के कुरा नगर्ने त्यो कुराको कहिले पनि खोजी गर्दैनन् कैयौँ मान्छेहरू। ती मान्छेहरूले किन खोजी गर्दैनन् त भन्दा कारण यही हो, यो संसारमा 95% मान्छेलाई 5% मान्छेले किन कब्जामा लिएका छन्, किन 5% मान्छेले मात्रै मान्छेलाई प्रयोग गरिराखेका छन्? कति पर्सेन्टलाई? 95% मान्छेलाई। हेर्नुहोस्, चाहे व्यवसायको क्षेत्रमा होस्, चाहे नेतृत्वको क्षेत्रमा होस्, होइन, चाहे तपाईँको धन पैसा कमाउने व्यक्तिहरूको क्षेत्रमा होस्, हरेक क्षेत्रमा 5% मान्छेले के गरिरहन्, यो संसार हल्लाइराखेका छन्, यो संसारलाई के गरिरहेछन्, झुमाइराखेका छन्। कसले त? जब 5% मान्छे जसले जीवनभरि याद गर्नुपर्ने कुराहरू अथवा ती टिप्सहरू हुन सक्छन् क्या, यसले कसैको जीवनमा केही न केही प्रभाव पार्छ भन्ने उद्देश्यका साथ मैले तपाईँहरूसँग 20वटा त्यस्ता टिप्स लिएर आएको छु। पक्कै पनि कापी र कलम लिएर बसिसक्नु भएको छ भन्ने मलाई लाग्छ। बाँकी समय फेरि पनि तपाईँहरूसँग यसरी जोडिन्छु। कापी र कलम सँगसँगै नम्बर 1 को कुरा छ कि समयको मूल्य कसले जीवनभर याद गर्नै पर्ने मान्छेले समयको मूल्यलाई कहिले पनि उसले सोचिरहन्छ मित्रहरू। समय गयो भने फर्कदैन भन्ने कुरा उसले बुझिराखेको हुन्छ, त्यसलाई हर प्रयास उसले के गर्छ, सदुपयोग गर्छ, काम लगाउँछ। समयमै उसले सबै काम गरिसक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले समयको मूल्य त्यहाँनिर बुझ्न सकिन्छ। त्यसैले समय गयो भने कहिले पनि फर्कदैन भन्ने कुराहरू उसले बुझिराखेको हुन्छ। हेर्नुहोस्, कसले? यो संसारमा एकदमै जीवनभरि याद गर्ने मान्छेले। हेर्नुहोस्, त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु, स्वास्थ्य नै सम्पत्ति हो। धन बिना बाँचिन्छ तर स्वास्थ्य बिना जीवन कष्टकर बन्छ। हेर्नुहोस् है, यहाँ छ पैसा सब थोक हो भन्ने मान्छेले पनि यो कुरा जान्न जरुरी छ। स्वास्थ्य नै सम्पत्ति हो, धन बिना बाँचिन्छ तर स्वास्थ्य बिना जीवन निकै बाँच्न गाह्रो हुन्छ। हेर्नुहोस्, औषधि ल्याइएला पैसा होला होइन, पैसा भयो भने औषधि किनिएला, तर स्वस्थ शरीर जस्ताको तस्तै फर्किन गाह्रै हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले स्वास्थ्य नै सम्पत्ति हो। त्यो भएको हुनाले जति सकिन्छ स्वास्थ्यलाई केयर गर्न जरुरी छ। त्यसैले स्वास्थ्य बिना जीवन कष्टकर बन्ने भएको हुनाले स्वास्थ्यलाई केयर गर्नुहोस्। त्यसै गरी नम्बर 3 मा मैले भन्दैछु, कर्मफल अटल छ है। त्यो खालको सोच राख्छ कसले? जीवनभर याद गर्ने मान्छेले के हुन्छ, कर्म अनुसारको फल पाइन्छ। हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ, हामी जे रोप्यौँ त्यही पाउँछौँ भन्ने उसले के गर्छ, जीवनभर याद गर्छ क्या मित्रहरू। ओ यो कुरा रह्यो नम्बर 3 को कुरा। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, आफ्नो बोली सामा के गर्छ उसले, समाधान गर्छ। कस्तो कुरामा उसले बोलीले चोट दिन्छ वा घाउ निको पार्छ भन्ने कुरा पनि उसले बुझेको हुन्छ। कहिलेकाहीँ यही बोलीलाई राम्रोसँग बोल्न सकेन भने त्यो बरु चक्कुले चिरेको घाउ छिटै निको होला, तर बोलीको त्यो धारले छोएको घाउ चाहिँ निको हुन निकै गाह्रो हुन्छ। तर त्यसो मात्र होइन, फेरि त्यही बोलीका कारण कैयौँ त्यस्ता खालका घाउहरू निको भएका प्रशस्तै उदाहरणहरू हामी देख्न सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले यसरी बुझ्न पर्छ। त्यसै गरी नम्बर 5 मा मैले तपाईँलाई भन्दैछु, सिप सधैँ काम लाग्छ भन्ने हिसाबले चाहिँ जान्छ। कसले? जीवनभरि याद गर्ने मान्छेले, जीवनलाई कस्तो ठाउँमा ड्राइभिङ गर्ने भन्ने मान्छेले, उसले चाहिँ पैसा हराउन सक्छ तर सिप कहिल्यै हराउँदैन भन्ने चाहिँ उसले सोचिराख्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 6 मा भन्दैछु, आफूलाई प्रेम गर। अरूलाई प्रेम गर्नु अघि आफैलाई सम्मान गर। जसले प्रेम गर्छ, आफूलाई सम्मान गर्न सिक्छ अथवा अरूलाई सम्मान गर्न खोज्छ भने अरूलाई सम्मान गर्यो भने मात्रै के गर्छ, आफूले प्रेम पाउँछ। हो, त्यसो भएको हुनाले तपाईँले चुलोमा दाउरो हालेर खरानी पाउनुहुन्छ नि, हो त्यस्तै हो सम्मान, इज्जत, प्रेम भन्ने कुरा। त्यसैले जहिले पनि सम्मान गर्न सिकौँ। नम्बर 7 को कुरा गर्दैछु मैले, पैसा साधन हो, लक्ष्य होइन। हो, पैसा साधन हो, लक्ष्य होइन। पैसालाई साधन मान, जीवनको लक्ष्य होइन मित्रहरू। लक्ष्य कहाँ पुग्ने हो त्यो यात्रा तय गरौँ। मतलब पैसा भनेको गाडी घोडा हो अथवा मोटरसाइकल हो, तपाईँको लक्ष्य भनेको के हो भन्दा जीवन हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले यहाँनिर बुझ्नुपर्छ। तर कतिपयले पैसा कमाइसकेपछि आफन्तलाई आफन्त नभनेको होइन, पैसा धेरै भयो भने कुचल्दै हिँडेको, मसँग धन छ भनेर घमण्ड जगाउने मान्छेहरू पनि हुन्छन्। तर वास्तविक त्यसो होइन। तपाईँसँग पैसा भएपछि जति सकिन्छ त्यसलाई साधनको रूपमा चाहिँ बुझ्नुपर्छ र आफू कसरी अगाडि बढ्ने त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। नम्बर 8 मा मैले भन्दैछु, जीवनको शिक्षा चाहिँ के हो त भन्दा जीवनको दीप हो। जीवनभर सिकिरहनु नै बुद्धिमानी रहन्छ। मान्छे जन्मेदेखि नमरुन्जेलसम्म सिकिरहन्छ क्या मित्रहरू। हो, त्यसो भएको हुनाले जीवनभर सिक्ने वातावरण मिलाउँ, जीवनभर सिक्नुपर्छ भन्ने खालको वातावरणले अगाडि बढ्नुपर्छ। त्यसैले आफ्ना मूल्यहरूलाई कहिले नबिर्सौँ। आफ्नो मूल्यहरूलाई जब बिर्सन्छौँ भने के हुन्छ, इमान्दारी र सत्य सदाचारले के गर्छ त भन्दा उचाइमा पुर्याउने गर्छ। त्यो उचाइमा पुर्याउने भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्छ मित्रहरू। हो, यो त रह्यो। तपाईँले हामीले के गर्नुपर्छ, नम्बर 9 को कुरा, कहिले पनि आफूले आफ्ना मूल्यहरूलाई बिर्सनु हुँदैन भन्ने कुराहरू यहाँनिर प्रष्ट छ। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु, परिवार नै आधार हो। हेर्नुहोस्, त्यसैले के गर्ने त भन्दा परिवार बिना सफल र अधुरो हुने भएको हुनाले जति सकिन्छ आफ्नो परिवारलाई जति सकिन्छ राम्रो बनाएर लैजाने, राम्रो बन्ने भन्ने कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ। नम्बर 11 मा मैले भन्दैछु, अवसर सधैँ आउँदैन, सही बेला निर्णय लिन सक्नुपर्छ हामीले। त्यो बेला नै अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। जस्तै अवसर कुन बेला आउँछ, एउटा खेलाडीले बल खेलिराखेको छ, त्यो बल खेलिरहँदाखेरि त्यही बेला चाहिँ के गर्नु पर्यो त भन्दा नेटभन्दा माथि गएको छ, ऊ क्विक उफ्रेर उसले सर्ट फर्स्ट लाइनमा हान्न सक्यो भने कसैले पनि उसलाई टिक्न दिँदैन, होइन, टिक्न उसले दिँदैन। किन त भन्दा उसले सही लाइनमा उसले बल खसाइदिन्छ क्या। हो, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। किन त भन्दा सही समयमा आफू के गर्दैछ त्यो कुरा चाहिँ अवसर आएको बेला चाहिँ के गर्नु पर्यो, निर्णय लिन सक्नु पर्यो। मानौ न, थोरै कुरा गरौँ न, माथि खोलाबाट पुरा भेल पहिरो आउँदैछ खोलामा, त्यही बेला चाहिँ टाप्की लिएर माछा टिप्ने मान्छेहरू पनि हुन्छन् क्या। त्यो अवसर जोडेका हुन्, अवसर पाएका हुन्, पुरा यहाँनिर छ। हो, यस्ता कुराहरू एकदमै ध्यान दिन सक्नुपर्छ। त्यसै गरी गल्ती नै सिकाइ हेर्नुहोस् है, किन त भन्दा गल्ती नै सिकाइ के हो त भन्दा गल्तीले डराउने होइन, सुधार्ने एक खालको वातावरण बन्छ। गल्ती भयो होइन, त्यो बेला हो गल्ती भयो म गर्दिनँ भनेर जब मान्छे फिर्ता हुन्छ, जब मान्छे फिर्ता हुन कोसिस गर्छ, त्यो मान्छेले कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले गल्तीबाट म सिक्छु भन्ने कुराहरू चाहिँ दिमागमा राख्नुपर्छ अथवा आफ्नो मनमा हुनु पर्यो त होइन। जीवनभरि याद गर्नुपर्ने कुरा एकदमै यो यहाँनिर के भन्दा गल्ती नै सिकाइ हो, फरक केही परेन, म लडेँ त, लडेर के भयो त, म फेरि उठ्छु नि भन्ने चाहिँ सोच राख्नुपर्छ। नम्बर 13 को कुरा गर्दैछु, साथी छनौटमा सचेत रह। कहिले पनि साथी छनौट गर्दा जहिले पनि के गर्ने त भन्दा सचेत हुनु पर्यो। साथीले तिमीलाई उचाल्न वा खसाल्न पनि सक्छ। साथी यस्ता पनि हुन्छन्, तिमीले अथवा तपाईँले भनेको, तपाईँले देखेको साथी तपाईँ जस्तै नहुन सक्छ क्या। त्यसो भएको हुनाले दृष्टिकोण जहिले पनि बदलौँ मित्रहरू। जबसम्म दृष्टिकोण बदलिँदैन कहिले पनि केही गर्न सकिँदैन। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा हामीले गरिरहेको काम ठिक छ कि छैन, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ है मित्रहरू। त्यसै गरी नम्बर 14 को कुरा गर्दैछु, मौन कहिलेकाहीँ जवाब पनि हुन्छ। हेर्नुहोस् है, कसरी जवाब हुन्छ, हरेक कुरामा प्रतिक्रिया दिनुपर्छ भन्ने आवश्यक छैन र आवश्यक हुँदैन। त्यसैले मौनताबाट पनि कहिलेकाहीँ के गर्छौँ हामी, त्यसको जवाब दिइराखेका हुन्छौँ। चुप्प लाएर बस्छौँ भने के हुन्छ, त्यसको जवाब हुनसक्छ क्या। हो, त्यसो भएको हुनाले हरेक कुरामा प्रतिक्रिया दिनुपर्छ भन्ने आवश्यक छैन, त्यसको जवाब दिनुपर्छ भन्ने आवश्यकता छैन। त्यो कुरा भएको हुनाले प्रतिक्रियामा आवश्यक हुँदैन। नम्बर 15 को कुरा गर्दैछु, आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्। कसरी नियन्त्रण गर्ने? मन नियन्त्रण गर्न सक्ने मान्छे नै महान हो।
जसले माफी दिन सक्छ त्यही मान्छे पनि महान हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जुन मनलाई नियन्त्रण गर्न सक्यो, जुन मन सँगसँगै आफूलाई नियन्त्रण गरेर आफूलाई राख्न सक्यो होइन, त्यस्ता कुराहरूबाट के हेर्नु बच्न सक्ने मान्छे के त महान मान्छे हो। हेर्नुहोस् मित्रहरू, त्यसैले महान बन्नको लागि सजिलो छैन। महान बन्नका लागि जहिले पनि के हुन्छ त भन्दाखेरि आवश्यक कुराहरू यहाँनिर रहन्छ। त्यसै गरी नम्बर 16 मा मैले तपाईँहरूसँग भन्दैछु, कृतज्ञ हुनुहोस् जहिले पनि। किन त भन्दा जीवनभर सम्झिनु पर्ने कुरा यो एउटा पनि हो। जबसम्म तपाईँ कृतज्ञ रहनु हुँदैन, धन्यवाद भन्नु हुँदैन, त्यो धन्यवाद भन्ने शब्द बाँकी राख्नुहुन्न भने जीवन सजिलो हुँदैन र जीवन सहज पनि छैन। त्यसो भएको हुनाले जहिले पनि कृतज्ञ बन्नुहोस्। त्यसै गरी नम्बर 17 मा मैले भन्दैछु कि परिश्रम बिना उपलब्धि हुँदैन भन्ने कुरा पनि ध्यान दिनुहोस्। मेहनत बिना उपलब्धि केही पनि हुँदैन। छोटो बाटो रोज्ने मान्छे चाहिँ के गर्छ त भन्दा त्यो बानीले मान्छेलाई धोका दिन्छ, त्यो बानीले मान्छेलाई धोका दिँदै अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि परिश्रम बिना उपलब्धि हुँदैन भन्ने कन्सेप्ट राख्नुहोस्। एउटा तोरीको तेल अथवा तेल पाउनको लागि सजिलै तेल आउँदैन नि, त्यो तेल आउनको लागि तोरी मेसिनमा रगटिनुपर्छ, पिसिनुपर्छ, अनि मात्रै त्यहाँबाट निस्केको तेल मात्रै के गर्नुपर्छ, हामीले खानको लागि तयार रहन्छ नि, होइन? हामीले यो देखिराखेका छौँ नि मित्रहरू। हो, त्यसो भएको हुनाले परिश्रम बिना कुनै पनि कुरा उपलब्धि छैन। हामीलाई के लाग्छ, चाँडै होस्, छिटै होस्, हामीलाई चाहिएको छिटै हो, त्यो कुरा हामीले बुझ्ने गर्छौँ। र त्यसै गरी 18 नम्बरमा मैले तपाईँहरूसँग भन्दैछु, अरूलाई सहयोग गर्ने बानीको विकास गरौँ। किन त भन्दा त्यो सहयोग कतै जाँदैन मित्र। तपाईँले कसैलाई सहयोग गर्नुभएको छ भने अर्कोचोटि कहीँ न कतैबाट तपाईँलाई सहयोग गर्ने मान्छे फेरि जुटिराखेका हुन्छन् क्या। अरूलाई उठाउँदा आफै पनि उचालिने भएको हुनाले अरूलाई उठाउने कोसिस गरौँ, अरूलाई सहयोग गरौँ। सहयोग गर्दैमा केही फरक पर्दैन मित्रहरू। त्यसैले जहिले पनि तपाईँ हामीले सहयोग गर्ने कुरामा ध्यान दिउँ है। किनभने म मात्रै बाँचौँ, म मात्रै खाउँ भन्ने कुराले कहिले पनि हुँदैन। हेर्नुहोस्, किनभने डाँडैको रुखलाई हेर्न सकिन्छ, डाँडाको रुखमा वरपरका रुखहरू भएनन् भने त्यो रुख कुन बेला हावा आएर लैजाने हो त्यो थाहा हुँदैन, पत्तै हुँदैन। हो, यस्ता कुरा एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी 19 नम्बरको कुरा गर्दैछु, सपना देख तर कर्म गर है। विनोद चौधरीले भनेको कुरा ठ्याक्कै याद आयो। सपना देख्ने मान्छे मात्रै त्यहाँ पुग्दो रहेछ। हेर्नुहोस्, सपना देख्यो भने मात्रै त्यो सफल बन्दो रहेछ। हो, त्यसो भएको हुनाले सपना देख्न चाहिँ एकदमै नछोडौँ। केवल सपना देखेर होइन, कर्म गरेर मात्रै सपना पुरा हुन्छ र सफलता प्राप्त हुन्छ। किनभने जहिले पनि एउटा बिरुवा लगायौँ तर बिरुवालाई मलपात गरेनौँ, मलजल गरेनौँ, त्यसलाई चाहिँ जगाउन गाह्रो हुन्छ अनि फलाउन त झन् परको कुरा भइहाल्यो। हो, यस्तो भएको हुनाले यस्ता कुरा एकदमै ध्यान दिउँ। त्यसै गरी अन्तिममा छ, जीवन अस्थायी हो। हेर्नुहोस् मित्रहरू, जीवनमा बाँच्नुपर्ने केही छैन, धेरै टाढा जानुपर्ने अवस्थै छैन। हो, जीवन निकै अस्थायी छ। त्यसो भएको हुनाले मृत्यु निश्चित छ भन्ने कुराहरू हामीले सम्झिनुपर्छ। त्यसैले हरेक दिन के गर्नु पर्यो त भन्दा हरेक बिहान अर्थपूर्ण बनाउनु पर्छ। हरेक दिन बिहान हामी जन्मन्छौँ नयाँ नयाँ तरिकाले, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसैले मित्रहरू, यी कुराहरू जीवनभरि याद गर्न सक्यो भने उसले जीवन बिताउँदा हरेक मोडमा आत्मबल सँगसँगै उसको जीवन फरक तरिकाले बितिराखेको हुन्छ। बाँच्नु र जिउनुको अर्थ फरक हुन्छ भन्दै आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस् सबै सबैको।